गुरुदर्शन नेपाल युट्युब च्यानलका माध्यमबाट जोडिनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा नमस्कार, राधे राधे। म ज्योतिषी एकराज दुलाल आज केही वास्तु उपाय, पोजिटिभ इनर्जी वास्तु टिप्स लिएर तपाईमाझ उपस्थित भएको छु। भिडियो पुरा हेर्नुहोला र गुरुदर्शन नेपाल च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। वास्तुशास्त्र प्राचीन वैदिक विज्ञान हो जसले स्थान, दिशा, ऊर्जा र पाँच तत्व पृथ्वी, जल, अग्नि, वायु अनि आकाशको सन्तुलनद्वारा मानिसको जीवनमा सकारात्मक प्रभाव ल्याउने ज्ञान प्रदान गर्छ। प्रत्येक घर, कार्यालय वा जमिनमा एउटा अदृश्य ऊर्जा प्रवाह हुन्छ जसले त्यस स्थानका मानिसहरूको सोच, स्वास्थ्य, भाग्य र धन सम्पत्तिमा प्रत्यक्ष असर पार्दछ। जब घरको ऊर्जा सन्तुलित हुन्छ तब मानसिक शान्ति, समृद्धि र सफलता सहजै प्राप्त हुन्छ। तर यदि वास्तु दोष वा असन्तुलन भयो भने धन टिक्दैन, अवसर गुम्ने र अनावश्यक तनाव बढ्छ। त्यसैले वास्तुशास्त्रले घरलाई केवल बस्ने ठाउँ नभई एक सकारात्मक ऊर्जा क्षेत्रका रूपमा हेर्छ, जहाँ प्रत्येक दिशा, ढोका, सिँढी, रङ, प्रकाश र पानीको स्थानले जीवनमा भाग्य निर्माण गर्दछ। धन र समृद्धि बढाउनका लागि दक्षिण पूर्व दिशा अग्निकोण र उत्तर दिशा कुबेर कोण विशेष महत्त्वका हुन्छन्। दक्षिण पूर्व दिशामा भान्सा राख्दा घरमा अग्नि तत्त्व सक्रिय हुन्छ, जसले आयको स्रोत बलियो बनाउँदछ। धन सञ्चयका लागि तिजोरी, नगद बक्स वा सेफ सधैँ दक्षिण पश्चिम दिशामा राख्नु लाभदायक मानिन्छ र यसको मुख उत्तरतर्फ खुल्नु राम्रो हुन्छ, किनकि उत्तर दिशा धनका अधिपति भगवान कुबेरको क्षेत्र हो। घरमा तुलसीको बोट उत्तर पूर्व दिशामा राख्नु, मुख्य ढोकाको दुवैपट्टि दीप वा तोरण राख्नु र बिहान बेलुका घरमा धूप दीप बाल्नु पनि धन भाग्य वृद्धिका प्रमुख उपाय हुन्। साथै नकारात्मक ऊर्जा रोक्नका लागि फुटेको ऐना, टुटेको भाँडाकुँडा, पुराना झोला तथा बिग्रेका सामान, विद्युतीय सामान तुरुन्त हटाउनु पर्दछ। यी साना परिवर्तनले घरमा नयाँ ऊर्जा प्रवाह ल्याउँछ र धन आकर्षित गर्न तरङ्ग बढाउँदछ। घरमा सकारात्मक ऊर्जा कायम राख्न सफाई र सुगन्धको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। बिहान उठ्ने बित्तिकै घरका सबै झ्याल ढोका खोलेर ताजा हावा आउन दिनुपर्छ, जसले नकारात्मक ऊर्जा हटाउँछ। घरको उत्तर पूर्व भाग सधैँ खुला, उज्यालो र सफा राख्नुपर्दछ, किनकि यही भागबाट शुभ ऊर्जाको प्रवेश हुन्छ। घरको मुख्य ढोका ठुला, उज्याला र आकर्षक हुनुपर्छ। ढोकामा भगवान लक्ष्मी वा स्वस्तिक चिन्ह लगाउनु शुभ मानिन्छ। भान्सामा खाना पकाउँदा मुख सधैँ पूर्वतिर हुनुपर्दछ र शयन कक्षमा ओछ्यान दक्षिणतर्फ टाउको राखेर सुत्दा निन्द्रा राम्रो र स्वास्थ्य बलियो रहन्छ। जल तत्त्व सन्तुलनका लागि घरमा सानो पानीको फोहरा, मत्स्य ट्याङ्क वा तामाको पात्रमा पानी राख्नु शुभ हुन्छ। यसले नकारात्मक स्पन्दन हटाएर सकारात्मक तरङ्ग फैल्याउँछ। यस्तै मङ्गलबार र शुक्रबार देवी लक्ष्मीको पूजन गरी घरमा गाईको घिउको बत्ती बाल्दा धन प्राप्ति र भाग्य वृद्धि हुने विश्वास छ। वास्तु केवल भौतिक वस्तुको सजावट होइन, यो मनोवैज्ञानिक र आध्यात्मिक सन्तुलनको पनि विज्ञान हो। जब मानिसको सोच, व्यवहार र परिवेशबीच तालमेल हुन्छ, तब जीवनमा सफलता र सुख स्वतः आकर्षित हुन्छन्। धन केवल नोट र गहना मात्र होइन, यो मनको शान्ति, स्वास्थ्य र सम्बन्धको सन्तुलन पनि हो।
त्यसैले वास्तुका उपायहरू अपनाउँदा आत्मिक शुद्धता, नियमित ध्यान, सकारात्मक सोच र दान पुण्य गर्नुपर्दछ। घरमा ओम वा गायत्री मन्त्रको ध्वनि गुन्जिनु, बिहान सूर्यलाई अर्घ दिनु र परिवारमा सद्भाव कायम गर्नु नै सबैभन्दा शक्तिशाली वास्तु उपाय हुन्। यस्ता आचरणले वातावरण मात्र नभई तपाईंमा पनि सकारात्मक उज्यालो जगाउँछ। यसले धन, भाग्य र सफलतालाई सहजै आकर्षित गर्छ। अन्ततः वास्तुशास्त्र भनेको ऊर्जा मिलनको कला हो, जहाँ मन, घर र ब्रह्माण्ड एक अर्कासँग सुमधुर सम्बन्धमा बाँधिन्छन्। धन र भाग्य स्थायी रूपमा टिकाइराख्नका लागि केवल घरको संरचना होइन, दैनिकीमा अपनाउने व्यवहार पनि वास्तुसँग गहिरो सम्बन्धित हुन्छ। बिहान बेलुका घरभित्र स्वच्छता, सुगन्ध, मृदु ध्वनि जस्तै शङ्ख, घन्टी वा मन्त्रको प्रयोग गर्नु अत्यन्त शुभ मानिन्छ। यसले नकारात्मक तरङ्गहरूलाई हटाएर स्थानलाई ऊर्जावान बनाउँछ। घरका सबै सदस्यबीच आपसी सम्मान, सकारात्मक संवाद र एक अर्काप्रति सद्भाव राख्नु नै वास्तुको वास्तविक सार हो। धनको प्रवाह निरन्तर रहोस् भनेर हप्तामा एक दिन आफ्नो घर वा कार्यक्षेत्रमा दीप बाल्दै लक्ष्मीको नाममा प्रार्थना गर्नु लाभदायक हुन्छ। घरको उत्तरतर्फ हरियो बोटबिरुवा राख्दा धन भाग्य दुवै बढ्ने विश्वास छ र सानो पात्रमा सिक्का वा चाँदीको सिक्का राख्दा आर्थिक स्थायित्व बलियो हुन्छ। यसका साथै वास्तुशास्त्रले सधैँ चेतावनी दिन्छ, जहाँ असन्तुलन, अव्यवस्था र नकारात्मक सोच हुन्छ त्यहाँ समृद्धि टिक्दैन। त्यसैले वास्तुका सिद्धान्तहरू केवल दिशा सम्बन्धी नियम होइनन्, यो जीवनलाई अनुशासित, स्वच्छ र उपयुक्त बनाउने जीवनशैली हो। जब घर, मन र कर्म एकसाथ शुभ दिशातर्फ उन्मुख हुन्छन्, तब धन, भाग्य र सफलता स्थायी रूपमा तपाईको जीवनमा बसोबास गर्दछ। यस्तै आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन परेमा च्यानललाई सेयर र सब्स्क्राइब गरिदिनुहोला। अन्य अन्य रोचक ज्योतिषीय गणना अनुसारका भिडियोहरू लिएर हामी उपस्थित भइरहेका छौँ। च्यानलमा रहेका अन्य भिडियो पनि हेर्नुहोला। साथै प्रत्येक महिना गोचर गर्ने ग्रहहरूलाई नजिकबाट निहालेर राशिफल र मासफल समेत प्रस्तुत गर्दै आइरहेका छौँ। यति भन्दै यो भिडियोबाट म ज्योतिषी एकराज दुलाल आजलाई बिदा माग्न चाहन्छु। तपाईको दिन शुभ रहोस्। धन्यवाद। नमस्कार। राधे राधे।